मचेत खर्कसम्म जाँदै गर्दा हामीले बुझेको सिङ्ल्हा सन्या दोन्या तामाङहरूदेखिको जीवन दर्शन, तामाङ पुर्खाको ऐतिहासिक धार्मिक विवरण, सिङ्ल्हा निरन्तर एक मुखबाट अर्को मुख, एक समाजबाट अर्को समाज, एक पुस्ताबाट अर्को पुस्तासम्म अनवरत हस्तान्तरण हुँदै आएको मौखिक वाङ्मय हो। प्राचीन तामाङ पुर्खाहरूले हिँडेका डुलेका भिरपाखा, हिमाल, पहाड, खोला नाला तर्दै मचेत खर्कमा हामी बास बस्नेछौँ। यसरी हामी सिङ्ल्हाको गन्तव्य तय गर्नेछौँ। आज शुभ बिहानीसँगै सिङ्ल्हाको यात्रा सुरु गर्दै। यतापट्टि गणेश हिमाल रहेको छ भने उतापट्टि सिङ्ल्हा रहेको छ, जुन चाहिँ आज हामी यात्रा गर्नेछौँ। तपाईंहरूले भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। हामी चाहिँ अहिले सिङ्ल्हाको यात्रामा हिँडिसकेका छौँ। नयाँबास गाउँपालिकाको बस पार्क वडा नम्बर 4 को घार्नामा रहेको छ, जुन ठाउँलाई तारमाने भनेर प्रचलित रहेको छ। यात्रामा नै पहिरो तर्नुपर्ने निकै डर लागिरहेको थियो। जसोतसो गरी पहिरो पनि तरियो। यसै गरी एक प्रचलित नामसँगै केराबारी होमस्टे काटेर डुन्डुरे, जुन ठाउँबाट हामीले खनेबास गाउँपालिकाको तातो पानी पनि हाम्रो दृश्यमा देख्न सकिन्छ। हाम्रो यात्रा अझै राम्रो हुँदै जानेछौँ, हेर्दै गर्नुहोला। मेरो साथीहरूसँग भेट बल्ल बल्ल भएको छ।
नितर गडेन बुल थाजी। तेरे दोर ल हेपेसेम लाइभ भ्यू एकदम ज्यालो माङुन छ्यामु बाइमा त। तेरे समाजे च्याबिन ज्यालो सिनमो सेयर सक्दो सेयर औ ग्यालो सब्सक्राइब गर्नुहोस् होला अनि कमेन्ट गर्नु होला।
झार्लाङको लामो पहिरोमा हामीले पुगेका छौँ, जहाँ अहिले बेली ब्रिज निर्माण गरिसकेको हामीले देख्न सकिन्छ।
हामी चाहिँ अहिले यहाँ पोखरी छ कि छैन हेर्न जाँदैछौँ, होइन? इधर आदमी बहुत है, इधर आदमी बहुत है।
बहुत है।
हिन्दी पिल्ला अथवा के? तामाङ पिल्ला, I think English पिल्ला। मेरो विचारमा गुम्बा हो त्यहाँ छ। चाहिँ अलि पोखरी छ कि छैन हेर्दैछौँ। सम्झना दोगै, दोगै। सम्झना चाहिँ वेलकम हिङलाई। वा आमामामा खतरा। बर्बाद हो गया रे, बर्बाद हो गया।
ल हेर त, सानो बेबीले हारी बोकेको अवस्था। यो बच्चाले अन्याय भएछ। हामी अहिले गुम्बामा जाँदैछौँ होइन, सबैजना। लर्को छ। हाम्रो सिङ्लाको यात्रा थियो, आज चाहिँ हामी झार्लाङमा बस्ने व्यवस्था गरिसकेका छ हामीले। हामी चाहिँ अहिले यो गिलिङचो गुम्बामा घुम्नलाई जाँदैछौँ। यहाँ चाहिँ यो हो, यहाँ छैन रहेछ कि, यो चाहिँ पानी सुकिरहेछ, बादल गइरहेछ, मौसमले निकै स्वागत गरेको छ। तपाईँहरूले हेर्न सक्नुहुन्छ। हामी हिँड्दैछौँ अहिले। मेरो गाइजहरू के छ, लोकल हो यो पुरै गाइजहरू। यो त उठिसक्यो, यसले लात्ताले हान्छ क्या। यतातिर भ्यू हो, माथिबाट भ्यू हेर्न सक्नुहुन्छ होइन। ट्याक्क लगाएर यो चाहिँ ढुङ्गा कटिङ बब्बाल रहेको छ। यो चाहिँ गेट रहेको छ स्पेसल। सम्झना बोमे हाई। वाउ गाइस, हेर्नु त गुम्बा, गुम्बा इतिहासमा बस्ने कुराहरूको चाहिँ यतिखेरको समयमा भने हामी गिलिङचो गुम्बामा रहेको छ। तपाईँहरूले हेर्न सक्नुहुन्छ पछाडिपट्टि मेरो ब्याकग्राउन्डमा गिलिङचो गुम्बा देखिराख्नु भएको होला तपाईँहरूले होइन। तपाईँहरूले अब मैले यसको हिस्टोरीको बारेमा चाहिँ अलिकता थाहा पनि छैन। तपाईँहरूले अब आफैले विभिन्न किसिमका पुस्तकहरूमा पनि पढ्न पाइन्छ, युट्युबहरूमा पनि पढ्न पाइन्छ। मैले चाहिँ हामी अहिले सिङ्लाको यात्रामा हुँदाखेरि चाहिँ बाटोमा परेर यसो घुम्न आएका छौँ। तपाईँहरूले मेरो भिडियोलाई अन्तिम क्षणसम्म हेरिदिनु होला, अन्तिमसम्म चाहिँ स्किप नगरिकन हेरिदिनु होला भन्न चाहन्छु। अहिले चाहिँ हामी गिलिङजो गुम्बा, जुन चाहिँ नेपालको दोस्रो स्थान गुम्बाको चाहिँ हिस्टोरीमा रहेको गुम्बा दोस्रो स्थानमा पर्छ, त्यसमा हामी पर्दछौँ। एकदम बबाल रहेको छ भ्यू हेर्न सक्नुहुन्छ होइन तपाईँहरू। हेलो गाइस, हामी चाहिँ अहिले शुभ बिहानीको साथमा हिँडिसकेका छौँ। हाम्रो टोली 16 जना रहेको छ, उहाँहरूले हेर्न सक्नुहुन्छ होइन। शुभ बिहानीको साथमा बादलको पिरो आउँदैछन्। अहिले यतातिर हेर्न सक्नुहुन्छ गिलिङचो गुम्बा, तपाईँहरूले बादलले छेकिराखेको छ। यहाँ चाहिँ आलु खन्दैछ, तपाईँहरूले हेर्न सक्नुहुन्छ होइन। आलु, हाम्रो लोकल आलु, खनिवास गाउँपालिकाको वडा नम्बर 1 को लोकल आलु हेर्न सक्नुहुन्छ। जङ्गलभित्र पनि यस्तो आलु फलिरहेको हुन्छ है। झार्लाङको पहिलो पोखरीमा हामी आइसकेका छौँ, तर यो पोखरी चाहिँ अहिले सुकिसकेको रहेछ। अब मान्छे धेरै अपराधी हुन्छ भन्छन् होइन, सुकिसकेको छ जे होस्। अब बिस्तारै बिस्तारै पछाडि पनि आउँदैछ। ती हाम्रो तामाङबाट अब यो पोखरीमा चाहिँ हामी आइसकेका छौँ।
जाँदैछौँ तलतिर।
तपाईँहरूले हेर्न सक्नुहुन्छ।
पोखरी।
कुहिरोले गर्दाखेरि के पनि देखाएको छैन, हेर्न सक्नुहुन्छ। अलिअलि देखियो होइन, कुहिरोले गर्दाखेरि चाहिँ अहिले देखेको छैन। अहिले राम्रो भ्यू चाहिँ ल्याउन सक्थ्यो होला, जे होस् कुहिरोले गर्दाखेरि चाहिँ गाह्रो छ है गाइजहरू। हाम्रो साथीहरू पनि उपस्थित भइसकेको छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ यो भ्युजलाई होइन। साथीहरू चाहिँ यहाँ कुहिरोले गर्दाखेरि के हाम्रो टोली सबै थकाइको अवस्थामा हुँदैछ।
थकाइको अवस्थामा
आजको यात्रा हाम्रो 40% हिँडिसकेको छ। सिङ्ला यात्रा
I don't ever slow up, no I don't take shit. I got no love for the fakeness.
सँगमा चाहिँ
If you Wanna play tough and wanna hate this, I'll always show up and make a statement.
धेरै छ। म चाहिँ खर्कसम्मको बाटो हो हजुरको लागि।
I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you wanna play tough and wanna hate this, I'll always show up and make a statement.
हामी चाहिँ अहिले त्यहाँतिर चाहिँ team रहेको छ।
Everything I do so instinctive and so passionate.
त्यसै गरी यहाँतिर चाहिँ घारलाङ प्रशासन।
Every word I move so descriptive like an adjective. I got a vendetta against people who patented being negative when you should be getting after it.
यतिखेर हामी बिच बाटोमा आइसकेका छौँ। तपाईँहरूले माया सपोर्ट गरिदिनु होला।
I got facts over facts over tracks, this and that, spitting slow, spitting fast.
हामी आज सिङ्लोको यात्रामा छौँ, बिच बाटोमा छौँ हामी।
I could roast, I could gas, think I'm okay at last, but I don't know if that can erase all the past and the pettiness, a reflection of the emptiness.
हाम्रो साथीहरू यहाँ छ। so हामी vlog टाइपको तपाईँहरूलाई जानकारी दिने नै छौँ। हाम्रो इतिहासको बारेमा चाहिँ हजुरहरूसँग त्यति जानेको छैन।
Hilarious, you think you're worth my time, you're delirious, mysterious, because you hide behind a fake
इतिहासको बारेमा यो ठाउँ हामी तपाईँहरूलाई भन्न चाहन्छु। कृपया तपाईँहरूले हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरेर भिडियोलाई स्किप नगर्नु होला। हामी टक्क म चाहिँ यो गोरिल्ला टाइपको छ होइन, गोराहरू लगाउने लुगामा छौँ। तपाईँहरूलाई हामी भ्यू देखाउनेछौँ, टक्क लगाएर भ्यू देखाइदिनुहोस् हाम्रो ठाउँको राम्रो सुन्दर भ्यू हेर्दै हामी खाजा खाइरहेका छौँ। हामी तपाईँहरूले हेर्न सक्नुहुन्छ है। एकदमै रमाइलो याली। खाइरहेको अवस्थामा हामी सबैजना रोम्दा चौधना रोम्दा मकै मकै नि जाऊ खाजा खाइरहेको अवस्थामा गर्दै यार के हो अब अहिले यो झोलाहरू सिधा बाटोमा आइसकेका छौँ उकालो चढेर। त्यही भएर चाहिँ हामी हल्का सबैजना खुसी पनि भइरहेको छ। उतातिर पछाडितिर हेर्न सक्नुहुन्छ होइन, तपाईँहरूले हेर्न सक्नुहुन्छ। म चाहिँ एकदम ह्याप्पीका साथ हिँडेको छु होइन। तपाईँहरूले माया गरिदिनु होला भन्न चाहन्छु। So I am very excited. So हल्का फुल्का साइडले गाइदिनु होला हजुरहरूले है। खै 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 खन्द्रो क्रेसु
हामी अहिले लगभग लगभग पुग्न लागिसकेका गन्तव्यमा। हाम्रो आमाहरू छोरीहरू
देउराली हुँदै उकाली जाँदा उनाको सिँगारो तिम्रै माया साह्रै राम्रो। हेर्नुहोस् देउराली हो यो पानीको मुहान। आज चाहिँ हामी मचेत खर्कमा आइसकेका छौँ। मेरो पछाडि चाहिँ ब्याकग्राउन्डमा हेर्न सक्नुहुनेछ पुरै भेडाहरू रहेको छ होइन। अहिले हामी बेलुकाको समयमा यहीँ बस्नेछौँ। तपाईँहरूले हेर्न सक्नुहुनेछ होइन। हाम्रो आजको बसिका चाहिँ यही डोममा हुनेछ। यहाँ हल्का चाहिँ अब तिरपालहरू पालहरू टाँगेर चाहिँ हामी बस्नेछौँ। अहिले हामी चाहिँ तपाईँको यो डोममा बस्नेछौँ। कृपया हाम्रो भ्यू हेरिदिनु होला। अब आकाशको ब्लु स्काई चाहिँ खुलेको छैन, त्यो कारणले गर्दा हामी तपाईँहरूलाई एकदम राम्रो भ्यू देखाउन सकेका छैनौँ।
हो।
नमस्कार, मेरो नाम लिलिमान तामाङ। म चाहिँ अहिले सेर्तुङदेखि नै आइरहेको छु हाम्रो यो भोलिको यो सिङ्लामा लाग्ने जात्राको निम्ति। र अहिले चाहिँ म ठ्याक्कै मजेत खर्कमा छु र मजेत खर्कमै मेरो एउटा गोठ थियो। केही समय अगाडिदेखि नै बुवाले गोठ गरेर बस्नुहुन्थ्यो र बुवाको देवासनपछि चाहिँ मेरो गोठ चाहिँ अलिकति अस्तव्यस्त रूपमा रहेकोले अहिले चाहिँ मैले भत्केको अवस्थामा भेटेँ होइन। र अहिले हाम्रा टाढाका साथीहरू यो जात्राको निम्ति आउनुभएका साथीहरूले नि अब यो बासको आवश्यकता रहेको हुनाले उहाँहरूले चाहिँ अहिले यो भत्किरहेको गोठलाई चाहिँ उहाँहरूले सफा गरेर उहाँहरू बस्न खोज्नु भएको छ। त्यसको लागि म यहाँ साथीहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हाम्रो साथीहरूले यहाँ मेहनत गर्दैछन्। अयङ। एक पल्टाङ भयो, अब फेरि हाम्रो केटाहरू ऊ माथितिर स्याउला काट्दै हुनुहुन्छ ओछ्याउनका लागि। अहिले चाहिँ म त्यो घिउहरूमा छ हैन।
भने हामी गणेश हिमालको भ्यू हेर्न सकिन्छ होइन। अहिले लगभग लगभग छेकिसकेको छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ। त्यहाँ चाहिँ अलिक उता रहेको छ होइन। यतातिर चाहिँ हाम्रो गाउँ पर्छ। हाम्रो चाहिँ साथीहरू हुनुहुन्छ। हामी माथि उकालो चढ्दैछौँ, यहाँ चाहिँ कुङ्कर रहेको छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ होइन। मेरो अलि हल्का यो चिसोले गर्दा स्वर चाहिँ गइसकेको छ।
हेलो गाइस, हेलो हेलो, हाम्रो यात्रा अझै जारी छ,
सम्पूर्ण साथीहरू छ। हाम्रो यात्रा अझै पनि लगभग लगभग बिच बाटोमा आइसकेको छ, जारी रहेको छ।
जारी छ, जारी छ।
बादलले गर्दाखेरि केही देखिरहेको छैन। साथीहरू अगाडितर्फ हिँड्दैछ। थकाइ पनि लागेको छ है। मेन कुङ्करमा चाहिँ आइसकेका छौँ, तपाईँहरूले हेर्न सक्नुहुन्छ। जाडो पनि त्यतिकै छ, कुहिरो पनि त्यतिकै लागिरहेको छ। गाह्रो छ, हेर्दा गाह्रो छ, गाह्रो छ।
हिँड्नै सकेन हजुर, गाह्रो छ। आइपुग्यो हाम्रो
हाम्रो डेस्टिनेसन फाइनल्ली सिङ्लाको कुङ्करमा चाहिँ आइसकेका छौँ। हाम्रो एकदम जिग्री मन्द चाहिँ थाकेर हेर्दा बिचरा कन्सेसनले जहाँसम्म लिएर आउँछ जस राम्रै भएर लिएर आउँछ।
जे होस् सफल भयो हाम्रो यात्रा,
जस हाम्रो यात्रा सफल भएछ।
सफल भएछौँ।
आज मौसम खराब भएको छ तर यस्तै हो होइन। यस तपाईँहरूले हेर्न सक्नुहुनेछ, एकदम राम्रो भ्यू रहेको छ। हामी बिदाई हुनुहुन्छ। हामी चाहिँ अहिले कुङ्करमा गइराखेका छौँ। क्या यो मैले चाहिँ यहाँ फुल हालिदिएको छु। हामी चाहिँ अहिले यता पछाडिपट्टिको चाहिँ ब्याकग्राउन्डमा हेर्न आइरहेका छौँ। हाम्रो अगाडि जाँदै हुनुहुन्छ हाम्रो मनोज सर, तपाईँहरूले हेर्न सक्नुहुन्छ। हामी चाहिँ अहिले खच्चरको एरियामा हिँडिरहेका छौँ। यहाँ हाम्रो सम्पूर्ण साथीहरू यतातिर रहेको छ।
फाइनल
मात्रै गरिदिने हो।
सेकेन्ड नम्बर होइन, ल बधाई छ ल।
सेकेन्ड भएको टिम बोटहरू रहेको छ।
नराम्रो खबर सुनेपछि
यो चाहिँ ब्यानर
एकछिन बसौँ अनि जाने। यहाँ फर्स्ट खाजुमा तुम्हारे फोटो खिचिदिनु।
हामी सिङ्ल्हा देवी घुम्न आएको। हाम्रो यो परापूर्वकालदेखि नै आइरहेको ठाउँ, बाजे बज्यूदेखि नै यहाँ मागेको सबै कुरा पुरा हुन्छ, आफ्नो चोखो मनले मागेको। र हामी जस्तै सयौँ भक्तजनहरू आइसकेका छौँ र पछि तलतिर झाँक्री नाच पनि आइरहेका छौँ। र अब तपाईँहरू पनि आउनुहोला। यहाँको ठाउँको अब यस्तो विशेष यहाँको मेन भनेको ठाउँ राम्रो हैन। आज मौसम अलिक खुलेको छैन, तपाईहरुलाई मौसम खुलेको बेला अझ योभन्दा राम्रो भिडियो हामी लिएर आउनेछौँ।
हाम्रो विकल सर यहाँ पुरा बर्लो मेन्तो टिप्दै हुनुहुन्छ। ल जा भइहाल्यो नि। अहिले चाहिँ हामी फर्किने अवस्थामा छौँ। अहिले पानी परेको हुनाले मैले रेनकोट लगाएको छु। सो गाइस, हामी फर्किँदैछौँ। प्रायः सबैजना चाहिँ फर्किँदै हुनुहुन्छ, हेर्न सक्नुहुन्छ होइन। पछाडि मेरो ब्याकग्राउन्डमा फर्किँदै हुनुहुन्छ, हेर्न सक्नुहुनेछ। अब यति आजको रमाइलो यति मात्रै होला सायद। बिच बाटोतिर अलिअलि क्लिपहरू खिच्नेछौँ, मौसम राम्रो भयो भने। कृपया तपाईँहरूले हेरेर माया गरिदिनु होला।